नमस्कार, आजको भिडियोमा तपाईले नेपाली रुपैयाँ 100 को नयाँ नोटले किन यति ठूलो अन्तर्राष्ट्रिय विवाद जन्मायो भन्ने विषयमा स्पष्ट र विस्तृत जानकारी दिनेछौँ। नेपाल राष्ट्र बैंकले जारी गरेको नयाँ नोटमा देखिएको चुच्चे नक्सा अहिले भारतमा ठूलो बवाल बन्न पुगेको छ। भारतका मिडिया, नागरिक र केही राजनीतिक प्रतिक्रियाहरूले यसलाई कूटनीतिक तनावको रूपमा पनि व्याख्या गरिरहेका छन्। आजको यस भिडियोमा हामी इतिहासदेखि हालसम्मको सम्पूर्ण पक्षलाई सरल तर तथ्यगत ढङ्गले बुझ्नेछौँ। पहिलो, नक्सा विवाद कहाँबाट सुरु भयो भन्ने बुझ्नु जरुरी छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र 1816को सुगौली सन्धिबाटै नेपाल र भारतको विषयमा संवेदनशील मानिएका क्षेत्र हुन्। नेपालले काली नदीको मूल धारबाट पश्चिमपट्टि पर्ने भूभाग आफ्नो भएको दावी गर्दै आएको छ। भारतले भने त्यही भूभागलाई आफ्नो प्रशासनिक क्षेत्र भन्दै व्यवस्थापन गर्दै आएको छ। 2020मा नेपाल सरकारले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो, जहाँ यी सबै तीनै क्षेत्रमा नेपालकै हिस्सा देखाइएको थियो। यही नक्सालाई आधार बनाएर अहिले नयाँ 100 रुपैयाँको नोटमा पनि चुच्चे भाग समावेश गरिएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको नयाँ नोटको डिजाइनमा सामान्यतया सगरमाथा, गैडा, अशोक स्तम्भका चित्रहरू जस्तै पुरानै तत्त्व छन्, तर अहिले चर्चाको केन्द्र बन्ने भने नोटको पछाडिको नक्सा हो। यस नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र स्पष्ट रूपमा नेपालभित्र देखिएका छन्। यही कारणले भारतमा यसलाई नयाँ भड्काउने कदम भनेर आलोचना गरिएको छ। नोट मङ्सिर 11 गतेदेखि औपचारिक रूपमा बजारमा ल्याइएको छ। यो नेपालकै भूमिगत जल चिन्ह, सुरक्षा धागो, युभी विशेषता सहितको अत्याधुनिक संस्करण मानिन्छ। नोट बजारमा आएपछि भारतको तर्फबाट तातिएको प्रतिक्रिया आएको छ। भारतीय मिडिया च्यानलहरूले नेपालले विवादित क्षेत्र नक्सामा राखेर भारतलाई चुनौती दियो भन्ने कथासँग प्रसारण सुरु गरे। केही टिप्पणीकारले यसलाई उत्तेजक कदम भने भने केहीले नेपालको राजनीतिक आन्तरिक खेलसँग जोडेर पनि आलोचना गरे। भारतीय जनताबाट पनि मिश्रित प्रतिक्रिया आएको छ। केहीले नेपालले सीमा विवाद समाधानभन्दा नक्सा राजनीतिलाई प्राथमिकता दिएको आरोप लगाए भने केहीले यो केवल भौगोलिक दावी मात्र हो, यसमा तातिनु नपर्ने तर्क गरे। सबैभन्दा धेरै चर्चा भएको कुरा भने सीमा नजिकका भारतीय व्यापारीले नयाँ नेपाली नोट नचलाउने चेतावनी दिएका रिपोर्टहरू हुन्। यद्यपि यो व्यावहारिक भन्दा बढी भावनात्मक प्रतिक्रिया थियो। भारत सरकारले आधिकारिक रूपमा भने विवादित भूभाग भारतीय जमिन भएको पुनः पुष्टि गर्यो र नोटमा यस्तो नक्सा समावेश गर्नु गलत भएको धारणा व्यक्त गर्यो। नेपालभित्र भने यो नोटलाई राष्ट्रियता, पहिचान र आत्मसम्मानसँग जोडेर समर्थन गरिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार नयाँ नोटमा राखिएको नक्सा भनेको नेपालको औपचारिक मान्य राजनीतिक नक्सा हो, जुन 2020मा नै संसदीय स्वीकृति पाएको थियो। त्यसैले नोटको डिजाइनमा त्यही नक्साको प्रयोग गर्नु स्वाभाविक प्रक्रिया भएको बताइन्छ। तर केहीले भने भारतसँगको सम्बन्धमा यसले छोटो अवधिमा तरङ्ग ल्याउन सक्ने, कूटनीतिक संवादलाई जटिल बनाउन सक्ने तर्क पनि गरेका छन्। अर्को रोचक पक्ष, नयाँ नोट चीनमा छापिएको हो। लामो समयदेखि भारतीय प्रेसमा छापिँदै आएको नेपाली नोट अहिले चीनमा सरेको विषयले पनि भारतीय मिडियामा बढी तातो वातावरण बनायो। भारत चीन रणनीतिक प्रतिस्पर्धाको बीचमा नेपालले चीनमा नोट छपाउने निर्णयलाई केहीले राजनीतिक सन्देशको रूपमा पनि बुझ्ने कोसिस गरेका छन्। यद्यपि नेपाल राष्ट्र बैंकले छपाई प्रक्रिया केवल लागत, क्षमता र मन्त्रालयिक निर्णयका आधारमा भएको स्पष्ट पारेको छ। तर क्षेत्रीय भूराजनीतिक यस्तो विषय हो जहाँ सानो कदम पनि ठूलो अर्थ निकालिन्छ। अब प्रश्न उठ्छ, यसले भविष्यमा के असर पार्छ? छोटो समयमा सीमा नजिकको व्यापारमा केही मनोवैज्ञानिक प्रभाव पर्न सक्छ। कूटनीतिक स्तरमा केही समय संवाद चिसिन सक्छ। तर दीर्घकालीन रूपमा हेर्दा सीमा विवाद वातावरण, वार्ता र कूटनीतिक समाधानबाटै टुङ्गिन्छ।
न त नोटबाट, न त मिडिया रिपोर्टबाट। नेपालले आफ्नो नक्सा किन राख्यो? यसको मूल कारण राष्ट्रिय सार्वभौमिकता र ऐतिहासिक दस्तावेजमा आधारित दाबी हो। भारतले किन प्रतिक्रिया दियो? किनकि भारतका नजरमा त्यो भूभाग उनीहरूको प्रशासनिक नियन्त्रणमा छ। दुवै देशका लागि सहकार्य, संवाद र पारस्परिक सम्मान नै दीर्घकालीन समाधानका आधार हुन्। नयाँ नेपाली 100 रुपैयाँ नोटले देखाएको नक्सा केवल कागजमा छापिएको चित्र होइन। यो नेपालको दाबी, पहिचान र भूराजनीतिक चेतना पनि हो। भारतको प्रतिक्रिया पनि सोही कारणले स्वाभाविक रूपमा ठूलो देखिएको छ। अन्त्यमा यस्ता संवेदनशील विषयहरू समाधान संवाद, तथ्य र संयमित कूटनीतिक व्यवहारबाटै सम्भव हुन्छ। यदि तपाईँसँग कुनै सुझाव वा प्रश्न छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।